आज मैले तपाईहरुलाई नयाँ च्याप्टर स्टार्ट गरेको छु। आजबाट चाहिँ हामी प्रोबेबिलिटी पढ्छौँ। फर्स्टमा चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू स्टार्ट गरौँ भन्दा पहिला चाहिँ प्रोबेबिलिटीको चाहिँ जेनरल कन्सेप्ट पढौँ। फर्स्टमा प्रोबेबिलिटी भनेको के हो त? हाम्रो डेली लाइफमा नै हामीले प्रोबेबिलिटीको युज भइरहेको हुन्छ। कुनै कुरा हुने या नहुने त्यो हाम्रो जुन चान्स छ त्यो चान्सलाई चाहिँ हामी के भन्छौँ? प्रोबेबिलिटी भनेर डिफाइन गर्छौँ। यसमा सर्टमा लेख्नु पर्दा चाहिँ प्रोबेबिलिटी भनेको चान्स, सिम्पली के हो? चान्स हो। Chance of an event, chance of an event to occur or not. Simply तपाईहरुलाई कसैले सोधे प्रोबेबिलिटी भनेको एकदम सर्ट फर्ममा कसैले बुझाउनु पर्यो भने के हो? Chance of an event to occur or not. कुनै एउटा इभेन्ट चाहिँ अकर गर्छ या गर्दैन। फर इक्जाम्पलको लागि आज पानी पर्छ या पर्दैन, त्यो भनेको पनि एउटा के भयो? प्रोबेबिलिटी। पानी पर्ने प्रोबेबिलिटी कति छ, पानी नपर्ने प्रोबेबिलिटी कति छ, यो सबै भने के भित्र आयो? प्रोबेबिलिटीभित्र आयो। अब क्लास 10मा चाहिँ तपाईहरुले प्रोबेबिलिटीको बारेमा पढ्दा चाहिँ सिम्पली त्यस्तो धेरै गाह्रो छैन। तपाईहरुलाई एक्जाममा पनि दुईवटा सर्ट क्वेसन सोधिरहेको हुन्छ यो च्याप्टरबाट। फर्स्टमा चाहिँ प्रोबेबिलिटीको मेन फर्मुला के छ भन्दा कुनै कुराको प्रोबेबिलिटी निकाल्नु छ भने प्रोबेबिलिटी P equals to के हुन्छ भन्दा नम्बर अफ फेभरेबल केसेस भन्छ। Number of favourable cases upon total number of cases. कुनै हामीलाई चाहिएको कुनै एउटा इभेन्टको त्यसलाई चाहिँ हामी के भन्छौँ? फेभरेबल केस भन्छौँ। अनि त्यो बाहेक अरू पनि के के छ, अरू केसेसहरू के के हुनसक्छ, त्यसलाई चाहिँ टोटल नम्बर अफ केसेस भन्छौँ। यसलाई चाहिँ सिम्पली NE upon NS भनेर पनि डिनोट गर्न सकिन्छ। इक्जाम्पल दिएर हेर्दा चाहिँ सपोज मसँग एउटा के छ, कोइन छ हो। कोइनमा चाहिँ हाम्रो के हुन्छ? हेड हुन्छ एउटा, एउटा के हुन्छ? टेल हुन्छ। अब मैले चाहिँ एउटा कोइनलाई चाहिँ के गरेँ? टस गरेँ। कोइन टस गर्दा चाहिँ अब सपोज मलाई के पर्नु, मलाई चाहिँ हेड चाहिएको छ सपोज भने पछाडि, अब मलाई हेड चाहिएको छ भने पछाडि मैले फाल्दा हेड चाहिँ कतिवटा छ? एकपटक टस गर्दा छ वान हेड छ, वान टेल छ हो। वान हेड छ वान टेल छ भने पछाडि प्रोबेबिलिटी चाहिँ के हुने भयो? प्रोबेबिलिटी भनेको चाहिँ नम्बर अफ फेभरेबल केसेस भन्छ। हाम्रो फेभरमा कतिवटा केस, मलाई त हेड चाहिएको छ, हेड कतिवटा छ, मैले टस गर्दा हेड भएको त एउटा मात्रै हो भने पछाडि माथि के राख्नु पर्यो? वान राख्नु पर्यो। त्यस्तै अब टोटल नम्बर अफ केसेस तल चाहिँ के हुने भयो? टोटल नम्बर अफ केसेस भनेको चाहिँ एउटा हेड छ एउटा टेल छ भने पछाडि टोटल नम्बर अफ केस चाहिँ के हुने भयो? 2 हुने भयो। भने पछाडि एकपटक मैले कोइन टस गर्दा मलाई हेड पर्ने प्रोबेबिलिटी कति भयो? 1/2 भयो। यस्तै हामीले अरू केसहरूमा पनि यो जेनरल फर्मुला युज गरेर प्रोबेबिलिटी निकाल्न सक्छौँ। अब प्रोबेबिलिटीको रेन्ज हुन्छ एउटा। प्रोबेबिलिटीको रेन्ज चाहिँ प्रोबेबिलिटी सपोज तपाईहरुले कहिले आज यो इभेन्ट हुने चान्स चाहिँ 2 छ 3 छ भनेको सुन्नुभएको छ, त्यस्तो हुँदैन कहिल्यै पनि। प्रोबेबिलिटीको रेन्ज चाहिँ सधैँ के हुन्छ? 0बाट 1 सम्म हुन्छ हो। लोएस्ट भनेको प्रोबेबिलिटी लोएस्ट कति हुन्छ? 0 हुन्छ। हाइएस्ट कति हुन्छ? 1 हुन्छ। प्रोबेबिलिटी सधैँ यही बिचमा यो 0 र 1लाई पनि इन्क्लुड गर्छ यसले, इन्क्लुसिभ अफ 0 एन्ड 1 हो। भनेपछि हाम्रो रेन्ज कति हुने भयो? सधैँ प्रोबेबिलिटी 0 to 1 नै हुने भयो। त्यस पछाडि हामीले अब अलिकति इभेन्ट्सहरूको बारेमा पढौँ। तपाईहरुले फर्स्टमा बुझ्नुपर्ने चाहिँ के छ भन्दा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। कस्तो इभेन्ट रे? म्युचुअली एक्सक्लुसिभ भनेको यो नामले नै डिनोट गरिरहेछ, आपसमा चाहिँ के गर्नु पर्यो भन्दा एक्सक्लुड गर्नु पर्यो। एक्सक्लुड गर्ने भनेको अर्थ के हुन्छ भन्दा कुनै दुईवटा इभेन्ट छ, सपोज ए र बी चाहिँ के छ, दुईवटा इभेन्ट छ भने सपोज म अब प्रोबेबिलिटीमा चाहिँ ए आयो भने चाहिँ बी के भयो, बी आउनु भएन। यिनीहरूले यस्तो दुईवटा इभेन्टहरूलाई के भन्छ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। Those two events or more events in which if one event occur then other remaining events do not occur, then this type of events are called mutually exclusive events. Mutually exclusive events भनेको सिम्पली के बुझ्नु पर्यो, एउटा आयो भने पछाडि अर्को आएन, सिम्पली यति बुझ्दा हुन्छ। त्यस्तै हामीलाई अर्को के भन्छ, डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छ। इन्डिपेन्डेन्ट इभेन्ट्स हुन्छ एउटा, अर्को के हुन्छ, डिपेन्डेन्ट इभेन्ट्स हुन्छ। यो पनि तपाईँहरूले नामबाट नै बुझिसक्नुभयो होला। डिपेन्डेन्ट भनेको के भयो, कुनै दुईवटा इभेन्टहरू चाहिँ एक आपसमा लिङ्क हुनु पर्यो अथवा एक आपसमा डिपेन्ड हुनु पर्यो। कुनै दुईवटा इभेन्ट छ, एउटा इभेन्टको अकरेन्सले, सपोज ए र बी के छ, दुईवटा इभेन्ट छ, ए को अकरेन्सले बीलाई एफेक्ट पार्छ भने चाहिँ के भन्छ, डिपेन्डेन्ट इभेन्ट्स भन्छ। अथवा बीको अकरेन्सले एलाई एफेक्ट पार्छ भने के भन्छ, त्यसलाई चाहिँ डिपेन्डेन्ट इभेन्ट्स भन्छ। त्यस्तै इन्डिपेन्डेन्ट भनेको के हुने भयो, त्यस्तै ए र बी दुईवटा इभेन्टहरू छ भने, ए र बी दुईवटा इभेन्ट छ, ए अकर भयो, ल ए अकर भइसक्यो, तर बीलाई चाहिँ no effect at all, no effect. A परिसक्यो तर बी पनि पर्न सक्छ अथवा नपर्न पनि सक्छ। यिनीहरू चाहिँ आपसमा के छैन, डिपेन्डेन्ट छैन, लिङ्क छैन। यसको इक्जाम्पल के हुनसक्छ भन्दा, सपोज एकजना मान्छे चाहिँ के छ, क्लास फर्स्ट छ हो, क्लास फर्स्ट छ, उसले एकदम राम्रो मार्क्स ल्याउँछ, इक्जाममा स्कुल टप नै गर्छ, तर क्लास टपर जुन बोय अथवा गर्ल छ उसले चाहिँ यो नेसेसरी छैन कि ऊ चाहिँ के हुनु पर्यो, उसको ऊ डिसिप्लिन बोय अथवा गर्ल हुनु पर्यो। क्लास टपर भयो, ल यो एउटा इभेन्ट भयो। सपोज ए भनेको के हो, एउटा पर्सन चाहिँ क्लास टपर हुने चान्स हो, इभेन्ट हो ए भनेको, र क्लास टपर भयो, त्यस्तै अब ऊ चाहिँ के हुनु पर्यो, डिसिप्लिन छ कि छैन। क्लास टपर हुँदैमा डिसिप्लिन हुन सक्छ अथवा नहुन पनि सक्छ। भने पछाडि it is not necessary कि ऊ डिसिप्लिन हुनु नै पर्छ भने यो दुईवटा इभेन्टहरूलाई चाहिँ हामी के भन्छौँ, लिङ्क चाहिँ कनेक्सन छैन। यस्तै इभेन्टहरू के भयो, इन्डिपेन्डेन्ट इभेन्ट्स भयो। अब डिपेन्डेन्ट इभेन्ट्सहरूको इक्जाम्पल के हुन्छ, डिपेन्डेन्ट इभेन्ट्सहरूको इक्जाम्पल चाहिँ सपोज मैले फेरि कोइनकै इक्जाम्पल दिएँ, एउटा कोइन टस गरेँ हो, कोइन टस गर्दा चाहिँ मलाई के आयो, हेड आयो। फर्स्टमा हेड आयो भने पछाडि अब हेड र टेल सँगै त आउँदैन कहिले पनि, एउटा सिङ्गल टसमा है, सिङ्गल टसमा हेर्दा हेड र टेल तपाईँहरूलाई कहिले आउन सक्छ, सक्दैन भने पछाडि हेड र टेल चाहिँ के भयो, डिपेन्डेन्ट इभेन्ट्स भयो। आइदर हेड आउँछ अर टेल आउँछ, हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन। यसरी चाहिँ हामी इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्ट्सहरू छुट्याउन सक्छौँ। अब क्लास 10मा हजुरहरूले अरू पढ्नुपर्ने चाहिँ ट्री डायग्राम छ। सल्भ विथ ट्री डायग्राम भनेर क्वेसन सोधिरहेको हुन्छ। ट्री डायग्राम भनेको चाहिँ कस्तो हुन्छ, म तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर भन्छु सिम्पली। हामीसँग सपोज ल लेट बलको इक्जाम्पल लिउँ, फोर ग्रिन बल छ, त्यस्तै हामीसँग 5 के छ, रेड बल छ हो। अब हामीलाई के सोध्न सक्छ, find the probability of occurrence of both green ball भन्ला हो, बोथ ग्रिन बल्स भन्छ। यसलाई चाहिँ हामीले के को थ्रुबाट एन्सर निकाल्नु पर्यो भन्दा ट्री डायग्रामको। ट्री डायग्राम भने पछाडि यसमा पनि अब दुईवटा केस आउँछ। दुईवटा केस कस्तो आउँछ भन्दा एउटा चाहिँ रिप्लेस गर्ने, अर्को चाहिँ रिप्लेस नगर्ने। एउटा रिप्लेसेबल, यसलाई रिप्लेसेबल र इरिप्लेसेबल लेखौँ, एउटा रिप्लेसेबल एउटा इरिप्लेसेबल। रिप्लेसेबल भनेको कस्तो भन्दा सपोज मैले अब यहाँ हाम्रो टोटल बल कतिवटा छ, 9वटा छ। 9वटा बलमा मैले एउटा बल झिकेँ, यो ब्यागबाट एउटा बल झिकेँ, एउटा बल झिकेर अब फेरि अर्को सेकेन्ड पटक झिक्दा चाहिँ त्यो बल यहाँ राख्ने अथवा नराख्ने भन्ने हुन्छ। यदि त्यो बललाई फेरि राखेँ भने चाहिँ त्यसलाई के भन्यो? रिप्लेसेबल भन्छ। यदि राखेन भने के भन्छ? इरिप्लेसेबल भन्छ। ल यहाँ चाहिँ अब ग्रिन माथिकोलाई पिजी भनेर बुझौँ। यो भनेको के हो? पिजी भनेको probability of occurrence of green ball. Green ball भनेको यही फर्मुलाबाट आउँछ। फेभरेबल भनेको ग्रिन बल कतिवटा छ? 4वटा छ। टोटल बल कतिवटा छ? 9वटा छ। 4/9 भयो। त्यस्तै तलको भनेको चाहिँ के हो? यो पिआर हो। पिआर भनेको अकरेन्स अफ रेड बल्स भन्छ। रेड बल्समा हाम्रो कतिवटा छ? रेड चाहिँ 5वटा छ, त्यसलाई माथि लेख्नु पर्यो। त्यस्तै टोटल कतिवटा छ? 9वटा छ। भने पछाडि probability of occurrence of green ball भनेको 4/9 आयो, रेड बल भनेको 5/9 आयो। अब सपोज त्यो केस रिप्लेसेबल थियो भने चाहिँ के हुन्छ? मलाई एउटा झिक्दा ग्रिन बल आयो तर फेरि रिप्लेस गर्नु भनेको त टोटल नम्बर अफ बल घट्दैन, यहाँ फेरि के नै हुन्छ? 4 ग्रिन नै हुन्छ, 5 आर नै हुन्छ। तल पनि मलाई रेड पऱ्यो फर्स्टमा चाहिँ, तर त्यो रेड एउटा बललाई फेरि त्यही ब्यागमा राख्यो भने पछाडि के हुन्छ? 4 ग्रिन बल नै हुन्छ, 5 रेड बल नै हुन्छ। त्यस्तै हामी अरू अरू सेकेन्ड थर्ड टाइम्स गर्दै सक्छौँ। तर यदि इरिप्लेसेबल थियो भने चाहिँ ग्रिन बल झिकेँ मैले, यो ब्यागमा राखेँ भने एउटा ग्रिन बललाई छुट्टै राखेँ मैले, हो छुट्टै राखेँ भने पछाडि 4वटा ग्रिन बल थियो, एउटा ग्रिन बल त मैले त राखिसकेँ भने पछाडि यहाँ के हुन्थ्यो? इरिप्लेसेबलको केसमा चाहिँ यहाँ 3 ग्रिन बल्स मात्रै रिमेनिङ हुन्थ्यो। यदि रेड परेको भए एउटा रेड घट्थ्यो, के हुन्थ्यो यहाँ? 4 रेड बल हुन्थ्यो। यसरी चाहिँ हाम्रो टोटल नम्बर अफ बल नै 1 1ले घट्थ्यो। हाम्रो प्रोबेबिलिटी अब कति आउँथ्यो त्यस पछाडि चाहिँ? अब यस पछाडि ग्रिन पर्ने प्रोबेबिलिटी फेरि कति छ हेर्नु त? ग्रिन पर्ने प्रोबेबिलिटी कति छ यस पछाडि? ग्रिन बल हामीसँग 3टा मात्रै छ, त्यस पछाडि टोटल बल चाहिँ 8वटा छ। यदि अघिको केसमा रिप्लेसेबल भएको भए के हुन्थ्यो? फेरि पनि 4/9 नै हुन्थ्यो। रिप्लेस गरे पछाडि त बल पर्ने त्यो फेरि ग्रिन बल पर्ने प्रोबेबिलिटी के हुन्थ्यो? 4/9 नै हुन्थ्यो। तर इरिप्लेसेबल भनेको झिके पछाडि बाहिर राख्यो, बाहिर राख्दा के भयो? टोटल नम्बर अफ बल पनि घट्यो, त्यस्तै हाम्रो ग्रिन बल पनि घट्यो, प्रोबेबिलिटी के भयो? चेन्ज भयो, 3/8 आयो। अब हामीलाई कहिलेकाहीँ बोथ ग्रिन बल्स भने पछाडि हामीले के गर्नु पर्यो? यो रिप्लेसेबल केसमा, सरी इरिप्लेसेबल केसमा चाहिँ बोथ ग्रिन बल्सको निकाल भन्यो भने जुन यो प्रोबेबिलिटी छ र यो प्रोबेबिलिटी छ, यो प्रोबेबिलिटीको प्रोडक्ट लियो भने चाहिँ हामीलाई probability of occurrence of both green balls आउँछ। ट्री डायग्राम हामी अहिले यति नै पढौँ, पछाडि हामी न्युमेरिकलहरू गराउँदा चाहिँ त्यसमा अझै क्लियरली बुझिन्छ। अरू रिमेनिङ पार्ट क्लास 10मा के छ? ट्री डायग्राम भइहाल्यो हो। त्यस्तै हामीले कोइनको पनि अलिअलि कुरा गऱ्यौँ। अब रिमेनिङ पार्ट भनेको हाम्रो एउटा कार्ड्सको क्वेसनहरू सोधिरहेको हुन्छ। कार्ड्सको बारेमा तपाईँहरूलाई जेनरल इन्फर्मेसन थाहा नै छ। टोटल कार्ड्स कतिवटा हुन्छ? 52 टोटल कार्ड्स हुन्छ। 52मा यो कति टाइपको हुन्छ? 4वटा टाइपको हुन्छ। इच कार्ड कतिवटा हुन्छ? इच कार्ड 13वटा हुन्छ। यो मध्ये दुईवटा कुन कलरको हुन्छ? रेड कार्ड चाहिँ कतिवटा हुन्छ? रेड कार्ड 26 हुन्छ। त्यस्तै ब्ल्याक के हुन्छ? ब्ल्याक पनि 26वटा नै हुन्छ। यो कार्डबाट चाहिँ तपाईँहरूले क्वेसन सोधिरहेको हुन्छ। कार्ड र अर्को एउटा के छ? डाइस, डाइस, कार्ड, कोइन, अनि अर्को चाहिँ केबाट हुन्छ? अर्को चाइल्ड बर्थको केसहरू पनि अलिअलि सोधिरहेको हुन्छ। सन पर्ने अथवा डटर पर्ने प्रोबेबिलिटी निकाल भनेर सोधिरहेको हुन्छ। अरू हामी अरू सिम्पल नै छ प्रोबेबिलिटी, हामी अरू चाहिँ न्युमेरिकल गराउँदा नै बुझ्छौँ। आजलाई यति नै गरौँ।